नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण परतत्व हुनुहुन्छ भनेर सम्यक प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण श्री पराशर महर्षिका श्रीमुखबाट मैत्रेय ऋषि श्रवण गरिरहनु भएको छ। क्रमबद्ध श्रृङ्खलामा हामी गएका प्रसङ्गमा महाराज सगर र और्व ऋषिको दिव्य संवादलाई सुनिरहेका छौँ। और्व ऋषि अति ज्ञानी हुनुहुन्छ, सगर महाराज पनि अति ज्ञानी कुलमा हुनुहुन्छ। उहाँले नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्मका विषयमा जिज्ञासा गर्नुभएको छ। नित्य कर्मको उपदेश गर्नुभयो और्व ऋषिले महाराज सगरलाई। नैमित्तिक कर्मको उपदेश प्रारम्भ गर्नुभएको छ। नैमित्तिक कर्मका 16 विभागहरू हामीले सुन्यौँ। त्यसमध्ये नामकरण संस्कारसम्मका प्रसङ्गहरू हामीले गएका श्रृङ्खलामा सुन्यौँ। पराशर महर्षि बताइरहनु भएको छ, मैत्रेय, महाराज सगरको जिज्ञासा अनुसार और्व ऋषिले नामकरण संस्कारको उपदेश गर्नुभयो। नाम भगवानसँग सम्बद्ध राख्नुपर्छ छोराको, छोरीको नाम भगवती लक्ष्मीजीसँग सम्बद्ध। यसैबाट हाम्रो पनि कल्याण छ र ती छोरा छोरीमा भगवान र भगवती लक्ष्मीजीका लक्षणहरू आएर, गुणहरू आएर प्रवेश गर्छन् संस्कारद्वारा, उनीहरूको पनि कल्याण छ। यो कुरा हामीले सम्झ्यौँ। अर्थहीन नाम राख्न हुन्न, कर्कश नाम राख्न हुन्न।
धेरै लामो नाम राख्न हुन्न, एकाक्षरी नाम पनि राख्न हुन्न। यो पनि हामीले सम्झ्यौँ। ब्राह्मण छन्, क्षत्रिय छन्, वैश्य छन्, शूद्र छन्, उनीहरूका नामका पछिल्तिर शर्मा, वर्मा, गुप्त अनि दास यति संयोजन हुन्छ। हामीले पहिले पनि सुनेका छौँ, भगवत शरणागत चेतन वैष्णवजनहरू उहाँहरूका नामका पछिल्तिर दास, प्रपन्न, शरण यी शब्दहरू संयोजन गरिन्छ। यो भनेको भगवानसँग सम्बन्धित नाम राखिएको छ, मधुसूदन, कृष्ण, राम, नारायण आदि। त्यहाँनिर दास जोड्दा नारायण दास, मधुसूदन दास, राम दास, कृष्ण दास, कृष्ण शरण, कृष्ण प्रपन्न, राम प्रपन्न, नारायण प्रपन्न, नारायण शरण, यस प्रकारका नामहरू वैष्णवजनले राख्नुहुन्छ। यो शरणागति अथवा दासत्व भगवानको स्वीकार गरिएको हो। यहाँ त्यहाँसम्म कसैको राम नाम छ, नारायण नाम छ अथवा गोविन्द नाम छ भने उहाँहरूका प्रपन्नसम्म अथवा दाससम्म अथवा शरणसम्मको त्यही नाम नै हो भनेर सम्झिनु पर्यो। गोविन्द शरण भन्नु गोविन्द, यो नाम बराबर सम्झिनु पर्यो। त्यस पछाडि उहाँ ब्राह्मण हुनुहुन्छ भने शर्मा, गोविन्द शरण शर्मा, गोविन्द दास शर्मा, गोविन्द प्रपन्न शर्मा। त्यस्तै क्षेत्रीय हुनुहुन्छ वर्मा, वैश्य हुनुहुन्छ गुप्त, त्यस्तै उहाँ शूद्र हुनुहुन्छ दास। यसबाट के सम्झनु पर्यो भने पहिलेको जो दास नाम हो त्यो दासान्त नाम होइन, त्यो भगवत सम्बन्धी नाम हो। नवधा भक्तिमा दास्य भक्ति आउँछ, त्यसकारणले दास, यो दासान्त होइन नाम। त्यस पछाडि दास पछाडि अब जोडिने शर्मा भएपछि शर्मा अन्त्य भएको नाम भयो यो। त्यसकारणले गोविन्द दास शर्मा, यो दासान्त भएन, शूद्रका लागि दासान्त नाम। यहाँनिर शूद्रको अनुसार दास शब्दको प्रयोग अन्तिममा छैन, शर्मा शब्दको प्रयोग अन्तिममा भएको हुनाले भगवत शरणागति परक नाम वैष्णवजनले राखिसके पछाडि शर्मा, वर्मा, गुप्ता यसरी जोडिन्छ। यो पहिले पनि हामीले सम्झिसकेका छौँ। शर्मेति ब्राह्मणस्योक्तं वर्मेति क्षत्र संश्रयं गुप्तदासात्मकं नाम प्रशस्तं वैश्य शूद्रयोः। यो कुरा नबुझेका मूर्खहरू अथवा केवल वैष्णव निन्दाका लागि जसको जन्म भएको छ र आफ्नो कर्तव्य त्यति नै मात्रै ठानेका छन्, मैले ठुलै पुरुषार्थ गरेँ वैष्णवहरूको निन्दा गर्नाले, यति मात्र बुझेका व्यक्तिले दासान्त नाम राख्छन् वैष्णवले, यिनीहरू त शूद्र हुन् भनेर व्यवहार गर्छ। तर आफैले प्रत्येक पटक दासोहम तव केशव भनेको कुरा सम्झिँदैनन्, बुद्धि छैन, शास्त्र के हो थाहा छैन, निन्दाले आँखा टालिएको छ। त्यस्ताका कुरा गर्नु पनि यो अपराधका निमित्त हुन्छ। त्यस्ता निन्दकहरूको स्मरण मात्रै पनि हाम्रो नाशक हुन्छ। त्यसकारणले शास्त्र र सज्जनको सङ्गत गरेका व्यक्तिहरूसँग मात्रै सङ्गति बनाउनुपर्छ। यस प्रकारका नामहरू राख्ने भगवत सम्बन्धी नाम, यसैले कल्याण हुन्छ। त्यस पछाडि अरू संस्कारहरूलाई जसरी षोडश संस्कारका क्रममा पहिले बताइयो त्यो सम्झिँदै आउनुपर्छ। अब मूलभूत संस्कार भनेको उपनयन संस्कार, जसलाई हामी लोकभाषामा व्रतबन्ध भन्छौँ। ब्राह्मण छन् भने जन्मबाट 8 अथवा गर्भबाट 8 त्यस वर्षमा गरिन्छ त्यो संस्कार। ततोनन्तर संस्कार संस्कृतो गुरुवेश्मनि यथोक्त विधिमाश्रित्य कुर्याद विद्या परिग्रहम। उपनयन संस्कार गुरुका नजिकमा लिएर जानु, पिताले पुर्याउनुहुन्छ, पिता नै पनि गुरु बन्न सक्नुहुन्छ। पहिले ज्ञान परम्परा थियो, पिताले पुत्रलाई, पुत्रले फेरि उनका पुत्रलाई यसरी उपदेश गर्ने, वेदको अध्यापन गर्ने, पिताबाटै यो क्रम चल्दथ्यो। अहिले त त्यो लुप्त हुँदै गएको छ। अब गुरुका साथमा पुगेर उपनयन संस्कार सम्पन्न भएपछि विद्या अध्ययन प्रारम्भ गर्नुपर्छ। अरू ऋषि बताउँदै हुनुहुन्छ, हे राजन सुन्नुहोस्, विद्याध्ययन पूर्ण भयो ब्रह्मचर्य व्रतमा रहेर, जसरी गुरुले आज्ञा गर्नुभएको छ, जस्ता नियमहरू बताइएका छन् पहिले ब्रह्मचर्य आश्रमका, ती सबैलाई जान्नुपर्छ। विद्या प्राप्तिका निमित्त उनले आचार्यको सेवा गर्नुपर्छ, आज्ञाकारी बन्नुपर्छ। अब 25 वर्षको समय भयो, गुरुदेवले आज्ञा दिनुभयो, समावर्तन संस्कार सम्पन्न गरेर गुरुलाई गुरुदक्षिणा टक्र्याइसकेपछि फेरि आएर आफ्ना अनुकूलकी कन्यासँग विवाह गर्नुपर्छ। ब्रह्मचर्य व्रतमै रहन्छु भन्न पनि सक्छन् यिनले, गुरुदेवबाट आज्ञा लिएर। त्यसबेला आफ्ना पिता माताको सेवा गरे झैँ गुरुको सेवा गर्नुपर्छ ती शिष्यले। ब्रह्मचर्येण वा कालं कुर्यात् संकल्पपूर्वकं गुरो शुश्रूषणं कुर्यात् तत्पुत्रादेरथापि वा। गुरुका पुत्रमा पनि गुरुकै भावद्वारा सेवा गर्ने, आचार्य पुत्रमा आचार्यवत व्यवहार गर्नुपर्छ। शास्त्रले यही नै आज्ञा गर्नुभएको छ। आचार्य परलोक हुनुभयो, अब आचार्य पुत्र हुनुहुन्छ, गुरुपुत्र, उहाँलाई पनि उसै गरिकन सेवा गर्नुपर्छ, सकेको सेवा गर्दै रहने। त्यस पछाडि उनी वानप्रस्थ आश्रममा प्रवेश गर्न सक्छन् अथवा सोझै सन्यास आश्रममा पनि प्रवेश गर्न सक्छन्। वैखानसो वापि भवेत् परिव्राट अथवेच्छया। सङ्कल्प जस्तो भएको छ पहिले र गुरुदेवको आज्ञा जस्तो भएको छ त्यसै गरी वानप्रस्थाश्रममा पनि प्रवेश गर्न सके उनी अथवा सोझै सन्यासी पनि बन्न सक्दछन्। आश्रमात् आश्रमं गच्छेत, एक आश्रमबाट अर्को आश्रममा जाओस्। आश्रम भनेको एक भवनबाट अर्को भवन भनेको होइन। ब्रह्मचर्य आश्रमबाट गृहस्थाश्रम, गृहस्थाश्रमबाट वानप्रस्थाश्रम, वानप्रस्थाश्रमबाट सन्यास आश्रममा प्रवेश गरोस्। यसरी पनि गर्न सक्छ व्यक्तिले। ब्रह्मचारीले सोझै सन्यास पनि लिन सक्दछ। पहिले हामीले वर्ष विभाजन पनि गरेर सुनिसकेका छौँ। 100 वर्षको आयु छ भने 25 वर्षसम्म उसले ब्रह्मचर्य पालन गर्ने, 50 वर्षसम्म गृहस्थाश्रम, त्यहाँदेखि माथि 75 वर्षसम्म वानप्रस्थाश्रम, त्यहाँभन्दा बाँकी समय जति हो जहिलेसम्म बाँच्छन् त्यसलाई सन्यास आश्रमको काल भनेर बुझ्नुपर्छ। विवाहमा इच्छा भयो विवाह गरे अथवा सोझै सन्यास आश्रममा प्रवेश गर्न चाहे त्यहाँ पनि प्रवेश गर्न सक्दछन्। अब विवाह गर्नका लागि गुरुबाट आज्ञा भयो, फर्केर आयो भने कस्ती कन्यासँग विवाह गर्ने कस्तीसँग नगर्ने यसको पनि विवेचन यहाँ राम्रोसँग गर्नुभएको छ। यदि विवाह गर्नु छ भने आफ्नो उमेरबाट 3 भाग बराबर उमेर भएकी, आफ्नो 4 भाग भयो उनमा 3 भाग भन्न खोजिएको, आफू 24 वर्षको भएर विवाह गरिन्छ भने ती कन्या 18 वर्षकी हुनुपर्छ। 24 हुनका लागि 6 6 6 6 6 6 वर्षको एक एक पाउ भयो, एक एक अंश, 6 चौको 24। अनि 3 भाग भएकी हुनुपर्छ भनेपछि 6 12 18, 6 तिया 18। कन्या 18 वर्षकी हुन् अनि विवाह गर्ने पुरुष 24 को होस्। यसै गरी यदि 28 वर्षका छन् ती विवाह गर्ने पुरुष, 7 चौको 28 भने 7 तिया 21 की हुनु पर्यो ती कन्या। यसै गरी 8 चौको 32 मा छन् उनी भने 8 तिया 24 मा हुनु पर्यो। यसरी यो विवाहको काल पनि उत्तम काल तोकिएको छ। जति भए पनि आफूभन्दा कम उमेरकी हुनु पर्यो, धेरै नै उमेरमा फरक पनि हुनु भएन। अति व्यावहारिक पनि छ यो, मनोविज्ञानका हिसाबले पनि यो ठिक छ। उमेर ज्यादा भएकीसँग विवाह गर्न हुन्न, शास्त्रले निषेध गरेका छन्। यसले व्यवहारमा पनि आपत्ति आउँछ। जेठी छन् श्रीमती, 2-4 वर्षै कान्छा छन् श्रीमान भने यी त मभन्दा बालकै त हुन् नि भन्ने बुद्धि तिनको आउँछ। अनि उनले जो पतिमा हुनुपर्ने सम्मान हो त्यो सम्मान गर्न जाने कि हुन्न, अपमान हुन्छ त्यहाँ। यीभन्दा धेरै बुद्धि भए कि म हुँ भन्ने आउँछ, बुद्धि चारणाको छैन उनीसँग, अपमान। त्यसकारणले जेठीसँग विवाह गर्न हुन्न, शास्त्रले निषेध गरेका छन्। यो पनि बुझ्नु पर्यो। सबैभन्दा उत्तम भनेको आफू 4 गुणामा हो भने 3 गुणा बराबर कि। अघि भने जस्तै 24 भए 18, 28 भए 21, 32 भए 24, यसरी यो क्रम बढ्दै जान्छ। त्यहाँभन्दा माथि गयो भने उसै गरिकन हिसाब लगाउनु पर्यो विवाहको। अनि विवाह गर्दा धेरै लामो केस भएकी, अत्यधिक लामो, त्यस्तै कन्यासँग पनि विवाह नगर्नु। घुँडादेखि तलसम्म पनि केस हुन्छ नि, हो त्यो लक्षण राम्रो होइन। अनि केसै छैन, पातलो केस छ, केस उम्रनै सकेको छैन, बुथुरो भन्छन् नि, हो त्यस्तो केस छ भने हो त्यस्तीसँग पनि विवाह गर्न हुन्न। अब अहिले त केस राम्रै थियो, ठिक छ, अब बुथुरो त स्टाइल बनाउनका लागि पनि बनाउँछन् नि, स्टाइल बनाउनलाई बुथुरो बनायो भने पनि त्यस्तासँग पनि बिहे गर्न हुन्न नि। विवाह गर्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ। त्यस्तै जन्मदेखि नै उनमा कुनै धेरै अङ्ग भएको होस्, औँला छन्, औँलामाथि अर्को औँलो थपिएको अथवा केही भएको होस्, अङ्ग ज्यादा भएको अथवा जति अङ्ग हुनुपर्ने त्यो अङ्ग नपुगेको हो, त्यस्तै कन्यासँग पनि बिहे गर्न हुन्न। अनि धेरै रौँ रौँ छन् शरीरभरि, यस्ती कन्यासँग पनि विवाह गर्न हुन्न। कुलमा जन्मिएकी होइनन्, त्यस्ता कुलहीन कन्यासँग विवाह गर्न हुन्न। रोगिणी छिन्, तिनीसँग विवाह गर्न हुन्न। कोही बुद्धिमान व्यक्तिले यस्तो विचार गर्नुपर्छ विवाह गर्ने बेलामा, जसको स्वभाव अत्यन्तै दुष्ट स्वभाव छ त्यस्ती कन्यासँग विवाह गर्न हुन्न। न दुष्टाम दुष्टवाक्याम वा व्यङ्गिनीं पितृमातृतः न श्मश्रु व्यञ्जनवतीं न चैव पुरुषाकृतिं। त्यस्तै प्रकारले माता पिता अनुसार नै उनी कुनै अङ्गभङ्ग भएकी हुन्, पिता मातामा त्यस्तो कोही अङ्ग कम भएको छ, हो त्यस्तै नै भएर जन्मिन् तिनी भने हो तिनीसँग पनि विवाह गर्न हुन्न। अनि कन्या हुन् तर दारी जुङ्गा आएको छ, हो त्यस्तासँग विवाह गर्न हुन्न। त्यस्तो देखिन्छ कतिको, हेर्दाखेरि त नारी हुन् तर हेर्दा आकार चाहिँ पुरुष जस्तै देखिन्छ नि, ठ्याक्कै बोली पनि त्यस्तै छ, हिँडाइ त्यस्तै छ, यिनमा पनि लक्षण छैन, यिनीसँग पनि विवाह गर्न हुँदैन। अब बोल्छिन्, बोल्दाखेरि घर घर शब्दवाली छन्, यति कर्कश बोल्छिन् कि यति टर्रो बोल्छिन्, बोलीमा मिठासै छैन, हल्ला धेरै गर्छिन्, यस्तै कन्यासँग पनि विवाह गर्न हुन्न। न घर घर स्वराम श्यामाम तथा काकस्वराम न च। त्यस्तै काग कराउँछ नि, हो त्यस्तै आवाज भएकीसँग पनि बिहे गर्न हुन्न। कसैको त्यस्तै हुन्छ, कागकै जस्तो आवाज। अनि सुन्दाखेरि कानमा बिझाउने खालका शब्द बोल्छिन्, तिनीसँग पनि गर्न भएन। आँखाका परेला छैनन्, माथिका आँखी भौँ छैनन्, हो त्यस्तै कन्यासँग पनि विवाह गर्न हुन्न। जुन कन्याका आँखा गोला छन्, गोला भनेको भित्रको यो दानो गोलो भनेको होइन, यो आँखाको आकृति पूर्णतया गोलो छ भने ती पनि लक्षणवाली कन्या होइनन्। कन्याको आँखो यसो लाम्चो परेको हुनुपर्छ, हो त्यस्तीसँग विवाह गर्ने, गोला आँखावालीसँग विवाह नगर्ने। त्यस्तै जसको जङ्घामा अत्यधिक रौँ छ अनि गोली गाँठो यति माथि उठेको छ, त्यस्तीसँग पनि बिहे गर्न हुन्न। अनि हाँस्ने समयमा उनका गालामा खाल्टो पर्छ नि, हो तिनको पनि राम्रो लक्षण होइन, तिनीसँग विवाह गर्न हुँदैन। त्यस्तै जसको कान्ति छैन शरीरमा, उजाड जस्ती छन्, तिनीसँग नै विवाह गर्न हुन्न। जसका नङ सेता छन्, हो त्यस्तै कन्यासँग पनि विवाह गर्न हुन्न। अनि आँखा राता छन्, हो तिनी कन्या पनि राम्रो लक्षण भएकी होइनन्, तिनीसँग बिहे गर्न हुन्न। त्यस्तै प्रकारले जसका हात गोडा अत्यधिक भारी छन्, एकदमै ठुला ठुला छन्, हो त्यस्तीसँग पनि विवाह गर्न हुन्न। कोही बुद्धिमान पुरुषले विचार गरेर विवाह गर्नुपर्छ। न वामनाम नाति दीर्घाम नोद्वहेत सम्मत भ्रुवम न चाति छिद्रदशनाम न कराल मुखीम नरः। जो अत्यन्तै पुड्की छन् नि, डल्ली हो, तिनीसँग पनि विवाह गर्न हुन्न। जो बाँस जस्तै एकदमै अग्ली छन् तिनीसँग पनि विवाह गर्न हुन्न। त्यस्तै प्रकारले जसका यी दुई भ्रुकुटीहरू आँखी भौँ जोडिएका छन् त्यस्तै नारीसँग पनि विवाह गर्न हुन्न। त्यस्तै जसका दाँतमा छेदा छेदा परेका छन्, दन्तद्वारे भन्छन् नि, बीचबीचमा छेदा परेका, त्यस्तै नारीसँग पनि विवाह गर्न हुन्न। न कराल मुखीम, हेर्दै डरलाग्दो मुख भएकी छन् नि, हो त्यस्तीसँग विवाह गर्न हुन्न। डरलाग्दो भएकासँग त हत्तपत्त बिहे नै गर्दैन, हेर्दैखेरि तर्साउने जस्तो हुन्छ, ती पनि लक्षण भएकी होइनन्। त्यस्तै प्रकारले अरू अरू पनि लक्षणहरू छन्, जुन लक्षण त्याज्य लक्षणहरू, यसदेखि बाहेक जति पनि लक्षणहरू आएका छन् हो यिनलाई चाहिँ शुभ लक्षण भनेर जान्नुपर्छ। यसबाट के सम्झनुपर्छ? अब कोही आमाहरू डल्ली हुनुहोला, कसैको शरीर अत्यन्तै मोटो होला, अथवा अघि भने जस्तै हात गोडा ठुला ठुला भएका, अथवा लामो केस, अथवा अघि भने जस्तै बुथुरो केस भएकी कोही हुनुहोला, अथवा गोला आँखा भएकी, राता आँखा भएकी, दाँतमा छेद भएकी, यहाँहरूलाई चित्त दुख्न सक्छ नि, शास्त्रले कत्रो भेद गरेको हो भनेर। यो जो लक्षण हामीलाई मिलेको हुन्छ, हाम्रो पूर्वजन्ममा जस्तो कर्म गरेका हुन्छौँ त्यही संस्कारवशात मिलेको हुन्छ शरीर हामीलाई। यो हामीले उस जन्ममा गरेका कुकर्मका कारण यी दोषयुक्त शरीर प्राप्त गरेर जन्मिन्छौँ। पुरुषमा पनि यस्तै कति हुन् कति दुर्लक्षणहरू छन्, त्याज्य पुरुषहरू छन् जससँग विवाह नगर्नु भनेर शास्त्रले बताएका छन्। चाहे पुरुष चाहे स्त्री, यी कसैमा पनि यस प्रकारका खराब दोषहरू आए शरीरमा, त्याज्य कोटीमा छन् ती भने यहाँ बुझ्नुपर्छ यो शरीर भगवानले प्रदान गर्नुभएको हो। हाम्रा पापका कारण त्यस प्रकारका कुलक्षणहरू आए, यो शरीर भगवानलाई लगेर समर्पण गरिदिने, भगवत शरणागति। आचार्यका माध्यमद्वारा यो शरीर भगवानलाई समर्पण गर्ने, यो आत्माको भार भगवानलाई समर्पण गर्ने, भगवानका ती पावन शङ्खचक्र ग्रहण गर्ने, सुन्दर श्री तिलक लगाउने, तुलसीको माला लगाउने, भगवानका मन्त्रको जाप गर्ने। अब सबै लक्षणहरू छँदै छैनन्, तर यो लक्षणले, यस प्रकारका सुलक्षणहरूले, संस्कारहरूले उनलाई उत्तम लक्षणवाली बनाइदिन्छ। किनभने नाम पनि आचार्यले राख्दा भगवती लक्ष्मीजीसँग सम्बद्ध नाम राखिदिनुहुन्छ, नाम संस्कार भयो। शरीरमा तिलक धारण गरिसकेपछि, आयुधहरू धारण गरिसकेपछि शरीरको संस्कार भयो। मन्त्र उच्चारण गर्ने, द्वैमन्त्रको नित्यानुसन्धान, भगवानका नाम लिने, यो वाणीको त्यो घरघरपन छ नि, जो कर्कश वाणी, तिखो वाणी, यो मन्त्रोच्चारणले त्यो वाणीको शुद्धता भयो। अनि अरू पनि जति कुलक्षणहरू बताइएका छन्, पुड्की हुनु, डल्ली हुनु, एकदम सुइठी हुनु, अग्ली न अग्ली, राता आँखा भएकी हुनु, दारा भएकी हुनु, डरलाग्दी तर्साउने जस्तै हुनु, यी सबै तर्साउनेपन, यी सबै पुड्कापन, सबै चिज त्यहाँबाट सकिन्छ जति बेला भगवत शरणागति गर्छन् उनले। त्यस्ता सदाचारनिष्ठ आचार्यका सन्निधिमा गएर विधिपूर्वक भगवानलाई यो शरीर समर्पण गरिसकेपछि त्यो त भगवानले स्वीकार गरेको शरीर भयो नि, त्यो प्रसाद शरीर भयो। अब ती नारीसँग जसले विवाह गर्छन् उनको पनि भाग्य खुल्छ त्यो शरणागतिका कारणले। त्यस कारणले चित्त दुखाउने होइन, हामीले जे जे नगर्ने काम गरेका थियौँ त्यस कारणले हामीलाई यस्तो शरीर मिलेको हो, लक्षण कम भएका शरीर मिलेका हुन्। तर एउटा अवसर अझै पनि छ कि अविलम्ब भगवत शरणागति गर्नुपर्छ, भगवानको बन्नुपर्छ, भगवानको श्रीतिलक लगाउनुपर्छ, तुलसी माला धारण गर्नुपर्छ, शुद्ध वस्त्र धारण गर्नुपर्छ, द्वैमन्त्रानुसन्धान गर्नुपर्छ, भगवत कथारस पान गर्नुपर्छ, भगवानलाई भोग लगाएर प्रसाद लिनुपर्छ, भगवानको सेवा आराधना गर्नुपर्छ। जति पनि शरीरमा भएका कुलक्षणहरू छन्, दोषहरू छन्, ती सबै समाप्त हुन्छन्, लक्षणै लक्षण आउँछ। यो शास्त्रको आज्ञा हो, यसरी गर्नुपर्छ। भगवानको प्यारो बनिसकेपछि अरू कसैका लागि पनि प्यारो बन्छ व्यक्ति, र कसैसँग सम्बन्ध जोडे पनि उसलाई हानि गर्दैन आफ्ना कुलक्षणहरूले। जस्तो कि ग्रह लाग्यो, राहुको समय आयो, उल्काको समय, केतुको सङ्कटाको समय आयो, शनिको समय आयो, यति हजार जप उति हजार जप, यस्तो दान उस्तो दान, पहेँलो कपडा कालो कपडा छिरबिरे कपडा, तेल दान घिउ दान तामाको दान बत्ती बालेर दान, कति हुन् कति शास्त्रले किन बताएको त? आखिर उनको त्यो ग्रहकाल त सकिएको छैन, ग्रहले दिने दुःख त दिने नै हो, तर त्यो दुःखलाई कम गर्न त्यो दानले सहायता गर्दछ। संसारमा ग्रहले दिएको दुःखलाई नाश गर्न गरिने दानहरूले यति राहत मिल्छ भने यो शरीर नै भगवानलाई दान गरिदिने भने हाम्रा जति पनि दोषहरू आएका हुन् शरीरमा, हाम्रा अपराधका कारण, पूर्वजन्मका कारण, यी कुनै प्रकारका अपराध बाँकी नै रहँदैनन् भगवानलाई समर्पण गरिदिइसकेपछि। त्यसकारणले भगवत शरणागति नै सर्वोत्तम लक्षण हो, त्यो नै सौभाग्य हो, त्यही नै स्वरूप हो नारीको या पुरुषको। त्यसो हुनाले भगवत शरणागति गर्नुपर्छ। अब विवाह गर्ने बेलामा कतैपट्टि नाता सम्बन्धले छोएको छ कि छैन ती कन्यासँग, त्यो पनि विचार गर्नुपर्छ। विवाह गर्नका लागि निधो गर्न जाँदा, कन्या हेर्न जाँदा बुढा पाकालाई लिएर जाने, पितालाई लाने, हजुरबुवालाई लाने, यो प्रचलन छ नि, शास्त्रीय प्रचलन हो। उहाँहरूले धेरै पिँढीसम्मका कुराहरू जान्नुभएको हुन्छ। काहीँ शरीरसँग सम्बन्धी सँगै पो विवाह गरिँदैछ कि, नाता लाग्नेसँग विवाह पो हुँदैछ कि। अब अहिलेका व्यक्तिहरूले उता मन पराए भयो, यता मन पराए भयो, सगोत्री हो कि अथवा नजिकै मावला जाने घर एउटै पो परेको छ कि, अथवा काका बडा हो कि छोरी पो पर्छिन् कि, तिनी बहिनी पर्ने हुन् कि भान्जी पर्ने हुन् कि दिदी पर्छिन् कि, अलि जेठासँग उसले माया प्रेम गर्यो भने त्यस्तो केही पो हुने हो कि, यस प्रकारका दुर्घटना हुन्छन्। त्यसो हुनाले आफूभन्दा जान्ने वृद्ध ज्येष्ठ श्रेष्ठ व्यक्तिलाई लिएर जानुपर्छ। धेरै कुरा केलाएर मात्रै विवाह गर्नुपर्छ। यतापट्टि आफूबाट 5 पिँढीसम्म मावली कुलमा खोज्नुपर्छ। मामा, मामाहरूका पिता, उहाँहरूका पिता, उहाँहरूका पिता, 5 कुलसम्म काहीँ कतै नाताले भेटेन ती केटीसँग, उनीसँग विवाह गर्न सकियो। यसै गरी पितापट्टि हेर्ने भने 7 पिँढीसम्म हेर्नुपर्छ, काहीँ छोरीपट्टिको नाताले पनि नभेटेको होस्। छोरापट्टि त त्यही कुलको हुन्छ, त्यही गोत्रकी हुन्छन्, विवाह हुने कुरै भएन। छोरीपट्टि त गोत्र परिवर्तन भएको हुन्छ नि। पितृकुलमा पिता, उहाँका पिता, उहाँका पिता गर्दै गर्दै 7 पिँढीसम्मको नातालाई केलाउनुपर्छ। त्यहाँ कहीँ पनि नाता लागेन भने मावलीपट्टि 5 पिँढीसम्म, यता पिताजीहरूपट्टि 7 पिँढीसम्म कहीँ कतै नाताले भेटेन भने त्यहाँ विवाह गर्न सकिन्छ। अब विवाहको दोष उनमा लक्षण छैन शरीरमा, त्यसको दोष कसरी निवृत्त हुन्छ भन्ने कुरा त अघि बुझ्यौँ। जस्तो लोकमा पनि एउटा दृष्टान्त छ नि, अर्क विवाहको, कुम्भ विवाहको, त्यसै गरी नरिवलसँग विवाह गर्ने, यस प्रकारका संस्कृतिहरू शास्त्रानुसार शिष्टाचारअनुसार अहिले पनि चलिरहेका छन्। त्यो अर्क विवाह किन गरिएको हो भने उनमा केही दोष छ, अब विवाह गर्दाखेरि त्यो पति मरिजान्छ, पहिलो पति मर्न सक्छ, त्यसकारणले कसैसँग विवाह गर्ने, अर्कसँग विवाह गर्ने अथवा कुम्भसँग विवाह गर्ने, कुम्भ भनेको कलश, अथवा नरिवलसँग विवाह गर्ने, शास्त्रमा यस्ता विधानहरू छन्। त्यो विवाह भइसकेपछि उनको विवाहजन्य दोष सकियो। अब मरे त्यही अर्क मर्छ, लडे त्यही कुम्भ लड्छ, फुटे त्यही नरिवल फुट्छ। अब जब विवाह गर्छिन् यिनले जुन पुरुषसँग, त्यो मर्दैन। दोष निवृत्तिका निमित्त शास्त्रमा यस्ता विधानहरू जसरी छन्, यसै गरी भगवत शरणागति गरिसकेपछि सम्पूर्ण दोष निवृत्त हुन्छ। यो सम्झिनुपर्छ हामीले। अब यता मामापट्टि 5 पिँढीसम्म हेरियो, यता पिताजीपट्टि 7 पिँढीसम्म हेरियो, काहीँ कतै नाता लागेन। अघि भने जस्तै उमेरमा आफूभन्दा कान्छी छिन्, विवाहको योग्य समय भएको छ, लक्षणले युक्त भएकी छन्, भगवानकी भक्ता छिन्, हो त्यस्ती कन्यासँग विवाह गर्ने। यसबाट गार्हस्थ्य जीवन अत्यन्तै आनन्दसँग बितेर जान्छ। गृहस्थश्चोद्वहेत कन्याम न्यायेन विधिना नृप। न्यायपूर्वक र विधिपूर्वक विवाह गर्नुपर्छ। न्याय भनेको व्यवहार, विधि भनेको शास्त्र। यी दुवै कुरालाई मिलाएर नै विवाह गर्नुपर्छ। शास्त्रले जस्तो विधान गर्नुभएको छ त्यही विधिले विवाह गर्नुपर्छ। अनि न्यायपूर्वक भनेको अहिले अनेक अनेक बहानामा सताइन्छ नि, धेरै दाइजो दिने अथवा यति नभइकन बिहे नगर्ने, यसो नभइकन नहुने, यी आदि अन्यायहरू हुनु हुँदैन विवाहमा। न्यायपूर्वक हुनुपर्छ र शास्त्र विधि अनुसार विवाह हुनुपर्छ। त्यस्तो विवाहले मात्रै काम गर्दछ। शास्त्रमा 8 प्रकारका विवाहका विधिहरू बताइएका छन्। एउटा विधि हो ब्राह्म विधि, अर्को दैव विधि, अर्को आर्ष विधि, अर्को विधिलाई प्राजापत्य विधि भनिन्छ, अर्को आसुर विधि, अर्को एउटा विधि हुन्छ गान्धर्व विधि, एउटा विधि हुन्छ राक्षस विधि, अर्को विधि हुन्छ पैशाच विधि। ब्राह्मो दैवस्तथैवार्षः प्राजापत्यस्तथासुरः गान्धर्व राक्षसौ चान्यौ पैशाचश्चाष्टमो मतः। और ऋषिले भन्नुभयो, महाराज, व्यक्तिले यी 8 प्रकारका बिहेहरू गर्न सक्छन्, तर उनका वर्ण अनुसार, जाति अनुसार, आश्रम अनुसार। आश्रम त गृहस्थाश्रममा प्रवेश गर्ने हो ब्रह्मचर्यबाट, तर त्यसका लागि पहिलो ब्राह्म विधि। अहिले हामीले गर्दै गरेको विवाह छ नि, यो ब्राह्म विधिकै एउटा अनुकरण हो। कन्या माग्ने अनि स्वयंवर गर्ने, त्यस पछाडि अग्निमा हवन गरेर देवताहरूलाई साक्षी राखेर महासङ्कल्पपूर्वक कन्यादान दिने लिने, जो यो विधान हो यो ब्राह्म विधि हो। ब्राह्म विधि अनुसार गरिएको विवाह। तर अहिले यो विवाह विधिमा धेरै नै सङ्कोच आइसकेको छ। हतारै हतार मात्रै हुन्छ। यताबाट जान्छन् जन्ती 12 बजे पुग्छन्, 3 बजे उनले फर्किनु परेको हुन्छ। अनि पुगिसकेपछि हतारै मात्रै हुन्छ। विवाहमा त्यो बिहे पढ्ने ब्राह्मणदेखि बाहेक अरू सबैलाई हतारो मात्रै हुन्छ। विचार गर्नुहोला, हामीले धेरै विवाह देखेका छौँ, हेरेका छौँ, भोगेका छौँ। जाने जन्तीलाई हतार छ, अलिकति सम्मान पुगेन भने रिसाउँछन्, बाध्छन्। यता घरका जो सदस्यहरू छन् उनीहरूलाई त्यो व्यवस्थापनमै हैरान छ। पिता चिन्तित हुनुहुन्छ, माता रोइरहनु भएको छ छोरीको बिहे। घर गाउँलेहरू आएका छन्, जन्तीहरू सबै छन्, उनीहरूलाई के दिए र के लिए, के ल्यायो बेहुलोले, कस्ती बेहुली, कस्तो बेहुलो, के खान दिए, कति जन्ती आए, गडदुवा के के लगाए, माइजू कसरी आइन्, मामाले के गरे, बडाबाले के दिए, दिदीले के गरिन्, यसैको चर्चा मात्रै हुन्छ त्यहाँ। शास्त्रको विधान के हो, मन्त्रशुद्धि के हो, गर्नुपर्ने के हो, कहाँ समय दिनुपर्ने, यी कुनै कुरामा ख्याल गरिँदैन। सबै व्यस्तै व्यस्त मात्र रहने, जन्ती आफ्नै मस्तीमा रहने, घरकाले केही सोध्नै नभ्याउने, छरछिमेकीलाई पनि अरू कुनै कुराको मतलब छैन। अब ती ब्राह्मण बिहानदेखि बिहे सुरु गरेका छन्, पढ्दैछन् पढ्दैछन्, कसैले आएर पानी सोध्दैन, चिया सोध्दैन, किन भ्याउने कुरै छैन नि। बेहुलीका बा आमाले सोधुन्, भ्याउँदै भ्याउँदैनन्, बेहुली भ्याउँदैनन्, दिदीबहिनीहरू झन् भ्याउँदैनन्। घरका बुहारीहरूलाई त्यो साडी लगाएर बेहुलो आउनुभन्दा अगाडि तयार भएर निस्किनै नभ्याइ नभ्याइ हुन्छ, त्यो भ्याउँदै भ्याउँदैनन् उनीहरूले। अब आउने जाने अरूलाई ती बाहुनले खाउन् कि नखाउन् के मतलब भएर, आफू कहाँ छ त्यहाँ गएर खाने हो। कसैले आएर गुरु तपाईँले खानुभयो, तपाईँले पनि भोजन गर्नुपर्छ जाउँ, कोही भन्नेवाला छैन। यति निरीह हुन्छन् बिहे पढ्ने ब्राह्मण। अब उनी उस्तै छन्, बाहिर जसरी तसरी राखिदिएको जेसुकै खाने खालका छन् भने त जुरुक्क उठ्छन्, गएर आफै झिक्छन्, खान्छन्, ओर्छन्, आउँछन्, फेरि सुरु गरिहाल्छन्। अलिकति आचारनिष्ठ ब्राह्मण छन् भने त त्यो बाहिर बनाएको खाँदैनन् पनि, उनी शुद्ध पवित्र खान्छन्।
त्यसको व्यवस्था छ कि छैन त्यो घरमा, कसैले त्यहाँ लैजान्छ कि लैजाँदैन, आफै खोजेर कहाँ जानु, भिडभाड छ, पढेका छन् पढेका छन् पढेका छन्, बेलुकासम्म पानी पनि नपिकन ब्राह्मणहरू कति हो कति बिहे पढेर फर्केर आउँछन् घरमा। यस्तो दुर्दशा हुन्छ हेर्नु बिहेमा। ख्याल गर्नुपर्ने ती ब्राह्मणको। अब यो ब्राह्म विधिमा हतारै भयो, गुरु छिटो गरिदिनु छिटो गरिदिनु छिटो गरिदिनु, जन्ती त्यही भन्छन्। घर गाउँलेलाई पनि छिटै सक्न पाए हुन्थ्यो भन्ने भएको छ। टाढाबाट आएका निम्तालुहरू छन्, उनीहरूलाई पनि भान्जीको छोरीको बिहे छिटै सकेर जान पाए हुन्थ्यो, त्यही भएको छ। उनीहरू पनि छिटो छिटो भनिरहेका छन्। अनि ब्राह्मण पनि त्यस्तै भइसके अहिले। अब सबैलाई छिटो चाहिन्छ भने मलाई चाहिँ किन ढिलो? अनि यहाँ पढ्यो, त्यहाँबाट कहाँ पल्टाउनुपर्छ त्यहाँ पल्टाइदियो, त्यहाँ सकियो, बिहे सकियो भनौँ, अनि उनी पनि छिटै गरेर हिँड्छन्। अब यहाँ विधि पुरा भएको छैन। यद्यपि ब्राह्म विधि अनुसारकै पुस्तक त समाते, तर पूर्ण भएन। यो ब्राह्म विधिको अनुकरण मात्रै भइरहेको छ अहिले। तर ब्राह्म विधिले विवाह गर्नका निमित्त पनि विधिवत कन्या माग्नुपर्छ, अनि अघि भनिए झैँ गरिकन विधिसँग विवाह गर्नुपर्छ। यो ब्राह्म विधि भयो। त्यस्तै अर्को दैव विधि हुन्छ, देवताहरूका लागि यो विधान, यसरी पनि विवाह सम्पन्न गर्न सकिन्छ। अब आर्ष विधि हुन्छ, यसमा पनि विशेष नियमहरू हुन्छन्। प्राजापत्य विधि हुन्छ। अब असुर विधिबाट उता गएपछि यी निहीन विधिहरू हुन्। असुरमा कुनै विवेक हुँदैन, खुब मदिरा पान गर्छन्, खाने नखाने खान्छन्। अब विचार गर्नुपर्ने कुरा के छ भने विवाहमा यो माङ्गलिक कार्य हो। व्रतबन्धमा, विवाहमा, चूडाकरणमा, यस्ता कर्महरूमा मासुको व्यवहार, रक्सीको व्यवहार केही पनि गर्न हुँदैन। त्यसो गर्ने हो भने यी शास्त्र अनुसारका पद्धति समातेर हवन गर्नु, कन्यादान गर्नु, यसको कोही कामै छँदै छैन। यता मङ्गल कार्य गरिरहेको छ, उता एउटा निरीह पशुलाई काटिरहेको छ, चित्कार गरेर रोइरहेको छ, त्यो पशु उफ्रिराखेको छ, त्यसमा रमाइरहेका छन्। कसरी मङ्गल हुन्छ र त्यो विवाह? जब मासुको रक्सीको व्यवहार हुन्छ बिहेमा, व्रतबन्धमा भने त्यो संस्कारले काम गर्दैन। व्रतबन्धमा गर्छन् भने त त्यो व्रतबन्धको कोही अर्थै भएन। विवाहमा गरे भने पनि त्यो विवाह हुन्छ कस्तो? आसुर विवाह हुन्छ, दैत्यहरूको जस्तो विवाह हुन्छ। त्यो विवाहबाट गएका पति पत्नी घरमा आसुर वृत्तिले बाँच्छन्, उसै गरी दुराचार बढेर जान्छ। जस्तो विधि भयो त्यस्तै त हुने हो नि। त्यसकारणले विवाहमा कहिल्यै पनि मदिराको व्यवहार गर्न हुन्न, मासुको व्यवहार गर्न हुन्न, शुद्ध पवित्र अन्नको व्यवहार गर्नुपर्छ, मिष्ठान्न भोजन गराउनुपर्छ सबैलाई। यो हाम्रो सिद्धान्त हो, यो सनातन वैदिक परम्परा हो। अर्को गान्धर्व विधिको विवाह हुन्छ। गान्धर्व विधि भने ब्राह्मण क्षेत्री वैश्यदेखि अतिरिक्त अरू वर्णहरूमा त्यस्तो व्यवहार पाइन्छ। अहिले अहिले त ब्राह्मणले पनि थाले, मन पर्यो, अब विधि छैन, विधान छैन, केही छैन, लिए भागे। पोइला जाने भन्छन् नि, पोइला जाने होस् कि जोइला जाने होस्, यो गान्धर्व विधिको विवाह हो। यो नि बिहे त बिहे हो नि, अब गएपछि सन्तान जन्मिन्छन्, सहवास हुन्छ, यस्तो विवाह गर्न हुन्न हामीले। अर्को राक्षस विधिको विवाह हुन्छ। राक्षस विधि भनेको ती कन्या मानेकै छैनन् अथवा ती पुरुष मानेकै छैनन्, जबरजस्ती भिराइदिएको छ। अब त्यस दिनबाटै अशान्ति उनलाई सुरु भयो, जीवनमा शान्ति कसरी आउँछ र? यसलाई राक्षस विधि भनिन्छ। योभन्दा पनि अर्को निकृष्ट विधि हुन्छ पैशाच विधि। पिशाच अत्यन्तै क्रूर हुन्छन्, दुष्ट हुन्छन्, एकदमै दुष्ट्याई मात्रै छ। जबरजस्ती आफ्नो धनको घमण्डले, बलको घमण्डले, आफ्ना प्रभावले गर्दा कोही त्यस्ता अलि निमुखा वर्गका त्यस्ता कन्याहरू जुन मन लाग्यो त्यसलाई टिपेका छन्, लगेका छन्, दुराचार गरेका छन्। विवाह त भयो पुरुषसँग तिनी गइसकेपछि, तर यो पैशाच विवाह भयो। यीमध्ये अहिले चलेको जो ब्राह्म विधिको अनुकरण हो, सकेसम्म यसलाई समय लगाएर पढ्ने हो भने यो उत्तम हुन्छ।
यसमा पहिले पहिले साँझ नपरिकन जन्ती आउँथे अनि बिहान उज्यालो भएपछि जन्ती बिदा गरिन्थ्यो। रातभर करिब करिब 12 घन्टाभन्दा ज्यादा पढ्दाखेरि त्यो विवाह सकिन्थ्यो। अब 2 घन्टामा 2.5 घन्टामा कसरी सकिन्छ? अनि अहिले त कमसेकम 2 घन्टाभन्दा ज्यादा त्यो गोडा धुने समयमा बितेर गएको हुन्छ। आधा घन्टा पनि हुँदैन बिहे पढ्ने समय। बिहे कसरी होला? विधि कसरी पुग्ला? ख्याल गर्नुपर्ने कुरा के हो भने आवश्यक जसलाई छ, पिता मातालाई अथवा पितृवर्ग दाजुहरू भए यिनीहरूले गोडा धुने अनि टिको लगाइदिने, आशीर्वाद दिने। त्यस पछाडि अरू अरू जो जो आउने साथी सङ्गी छर छिमेक उनीहरूलाई यो सबै आवश्यकता छैन। आफूले ल्याएको उपहार कतिखेरै पनि एउटा समय छुट्याएर उनलाई दिन सक्छन् उनीहरूले। त्यो यो विधिभित्र पर्दैन। विधि त पिताले गर्ने विधि हो अथवा पितामहले गर्ने अथवा मामाहरूले गर्ने, दाजुहरूले गर्ने यो विधान हो। उनीहरूले गरिसकेपछि अरू समय भने उनलाई रोकेर राख्न हुन्न, कर्मका लागि पठाइदिनुपर्छ। कर्म चल्दै जान्छ, उपहारहरू दिँदै जाने, फर्किँदै जाने। यसो गर्दा मात्रै अलिकति समय बच्दछ संस्कारका लागि, अन्यथा यो पनि लोप हुँदै हुँदै गइसकेको छ। यस प्रकारका 8 विधानहरू यहाँ बताइएका छन्। एतेषां यस्य यो धर्मो वर्णस्योक्तो महर्षिभिः कुर्वीत दारग्रहणं तेनान्यं परिवर्जयेत। और ऋषिले भन्नुभयो, महाराज सगर, यसै गरी जुन वर्णको जुन आश्रमको व्यक्ति छ उसले आफ्ना वर्णाश्रम धर्मलाई ख्याल गर्नुपर्छ र ब्रह्मचर्य आश्रम पुरा गरिसकेपछि गृहस्थाश्रममा प्रवेश गर्दा आफ्नो वर्ण धर्म अनुसार नै विवाह गर्नुपर्छ। महर्षिहरूले यही नै निर्णय दिनुभएको छ। त्यसदेखि अतिरिक्त विवाह गर्यो भने उसले दुःख पाउँछ, उनीहरूको दाम्पत्य जीवन ठिकसँग रहँदैन, अशान्ति हुन्छ, सन्तति राम्रा हुँदैनन्, सन्तानहीन अवस्था पनि आउन सक्दछ। सहधर्मचारिणी भनेर बताइएको छ नि, आफू जुन वर्णको हो त्यही धर्म अनुसार कि कन्या ल्याएपछि उनका लागि पनि त्यो कर्तव्य हुन्छ। जीवन सङ्गिनी भनिएको छ। बाँचुन्जेलसम्मको साथी सङ्गी एक आपसमा एकै रथका दुई पाङ्ग्रा पनि भनिएको छ पति र पत्नीलाई। रथ त्यसबेला ठिकसँग रहन्छ, दुईटै पाङ्ग्रा ठिक हुन्। गाडीमा चक्का ठिक ठिक रह्यो भने मात्रै गाडी गुड्दछ, एउटा मात्रै कमजोर भयो भने गडबडाउँछ। एउटा चक्का निकै ठुलो अथवा ट्र्याक्टरको त्यो पहिया ल्याएर लगाइदिएको छ, अर्को कारको लगाइदिएको छ भने त्यो गाडी गुड्छ। र वर्ण अनुसारकै कुल अनुसारकै समान धर्ममा समान विधिले त्यस प्रकारले विवाह गर्यो भने त्यो गृहस्थाश्रम टिक्दछ। यसरी चल्ने, यसबाट महत्व फल छ। उनले चाहन्छन् स्वर्गादि सुख भने त्यो पनि प्राप्त गर्दछन्, सन्तान सुख प्राप्त गर्दछन्, भगवानको कृपा हुन्छ। गृहस्थाश्रममा रहिसकेपछि ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र नै किन नहोस्, त्यो दम्पतिको कर्तव्य हुन्छ भगवानको सेवा गर्नु, आफ्नो मर्यादा अनुसारले दान गर्नु अनि सेवामूलक कार्यहरू गर्नु। जसरी पहिले बताइए ती कर्तव्यहरू हुन आउँछन्। अब यिनको ऋण उनका लागि पनि ऋण, यिनको धन उनका लागि पनि धन, अब एक हुन्छन् यिनीहरू। अब सहयात्रा प्रारम्भ गर्दछन्। सहयात्रा केवल यहाँका लागि मात्र होइन, लोक व्यवहारका लागि मात्र होइन, भगवत धाम जाउन्जेलसम्मको पनि सहयात्रा हुनुपर्छ। त्यसका लागि भगवत समाराधनामा यी दुवै जोडिनुपर्छ। नित्य कर्महरू छन्, नैमित्तिक कर्महरू छन्, काम्य कर्महरू छन्। ती कर्ममा साथसाथै पति पत्नी भएर कर्म गर्नुपर्छ। पहिले पनि बताइन्थ्यो, अहिले पनि सुनिन्छ नि, तीर्थयात्रा गर्दा एक्लै नगर्नु, पत्नीले सहित भएर गर्नु, त्यसै भनिएको होइन। कुनै धर्म कर्म गर्दा अर्धाङ्गिनीलाई साथमा राखेर गर्नु भन्दै अर्धाङ्गिनी भनिन्छ, आधा अङ्ग उनी हुन्, त्यस कारणले अर्धाङ्गिनी भनिएको हो। आधा शरीरबाट गरिएको कर्म त खण्डित कर्म हुन्छ, पूर्ण शरीरबाट पुरा हुन्छ। त्यसो हुनाले पति पत्नी दुवै भएर नै कर्म गर्नुपर्छ। यसैमा कल्याण छ। यस प्रकारको कल्याणको उपदेश, विशेष गरिकन विवाह संस्कारसम्मका उपदेशहरू षोडश संस्कारमा हामीले पहिले श्रृङ्खलामा सुनिसकेका छौँ, गर्भाधानबाट विवाह संस्कारसम्म यी सबैको सूक्ष्म र विस्तृत यहाँ चर्चा आवश्यकता अनुसार गरियो, समय अनुसार गरियो। अत्यन्तै जीवनोपयोगी हामीले जान्नुपर्ने त्यस्ता व्यवहारको उपदेश शास्त्रपरक र ऋषिहरूका मतमा जस्तो निर्णय भएको छ त्यस्तो उपदेश यहाँ गर्दै हुनुहुन्छ। यो क्रम अझै केही श्रृङ्खलासम्म हाम्रो चलेर रहनेछ। समय धेरै भइसकेको हुनाले आजको कथा भगवानका चरणमा समर्पण गर्दै वाणीलाई विश्राम गरिन्छ।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ।
जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन